प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज हामी यस्तो आत्मिक सत्यतामा प्रवेश गर्न जाँदैछौँ जुन सजिलो छैन तर अत्यन्तै शक्तिशाली छ। दुःख र असफलतामा धन्यवादी हुनुको शक्ति, यस विषयमा आज तपाईँ र म कुरा गर्नेछौँ। धेरैले परमेश्वरलाई तब धन्यवाद दिन्छन् जब सबै ठिक हुन्छन्, आशिष देखिन्छन्, सफलता देखिन्छन्। तर परमेश्वरले खोज्नुहुन्छ दुःखमा पनि धन्यवाद दिएको, असफलतामा पनि परमेश्वरको आराधना गरेको चाहिँ उहाँले चाहिँ चाहनुहुन्छन्। आमेन। पहिलो थेसलोनिकी 5:18 भन्दछ, सबै कुरामा धन्यवादी हो। दुःख सजाय होइन, प्रशिक्षण हो। याकूब 1 अध्यायको 2-4 परमेश्वरले दुःखलाई प्रयोग गरेर हाम्रो विश्वास बलियो बनाउनुहुन्छ, हाम्रो धैर्यता बढाउनुहुन्छ, हाम्रो चरित्र निर्माण गर्नुहुन्छ। जसरी फलाम आगोमा नपरेसम्म तरवार बन्दैन, त्यसै गरी दुःख बिना बलियो विश्वास बन्दैन। प्रिय मित्र, सुन आगोमा नहारी कानमा लाउने सुन्दर सिक्री, घाँटीमा लाउने होइन यी थोकहरू बन्दैनन्। आगोबाट हारिएर जानुपर्ने हुन्छन् अनि मात्रै सुन्दर गहना बन्छन्। त्यस्तै दुःखमा हामी धन्यवादी हुनुपर्छन्। दुःखमा धन्यवाद आत्मिक परिपक्वताको चिन्ह हो। प्रिय मित्र, असफलतामा धन्यवादी भविष्यको ढोका खोल्ने। रोमी 8:28 भन्दछ, असफलता जब देखिन्छ अन्त्य जस्तो लाग्छ, तर परमेश्वरको नजरमा यो तयारीको चरण हुन्छ। आजको हार भोलिको साँची हुन सक्छ। प्रिय मित्र, धन्यवादले बन्द ढोकामा पनि विश्वासको चाबी लाग्छ। अयुब धन्यवादले शैतानलाई लज्जित पार्यो। अयुब 1:21 अयुबले सबै गुमाए, आफ्ना छोरा छोरी, आफ्नो ऊँट, गाई गोरु, सबै पशु पंक्षीहरू, सबै धन सम्पत्ति सबै गुमाए। अनि तर उनले स्तुति प्रशंसा परमेश्वरको महिमा गर्न छोडेनन्। त्यो अवस्थामा पनि अयुबले भने, परमेश्वरले दिनुभयो, परमेश्वरले नै लानुभयो। आमेन। र पनि परमेश्वरको आराधना गर्न, परमेश्वरलाई धन्यवाद दिन चाहिँ अयुबले चाहिँ छोडेनन्। धन्यवाद दिनु भनेको आत्मिक युद्धमा विजय हुनु हो। गुनासो शैतानको लागि ढोका खोल्नु हो। पाउल र सिलासले धन्यवाद र स्तुति प्रशंसाले झ्यालका ढोकाहरू अनि खोलिए। फेरि 16 अध्यायको 25 र 26 हामी हेर्छौँ, जेलमै पाउल र सिलास थिए, साङ्लोहरूले बाँधेका थिए, घाउहरू थिए, पीडा थिए, होइन, ठिङ्ग्रो लगाएका थिए। मध्यरातमा चाहिँ स्तुति प्रशंसा चाहिँ गरे। अनि त्यस समयमा चाहिँ धन्यवादले ढोका खुल्यो। हेर्नुहोस्, धन्यवादका शक्ति। अनि झ्यालहरू सबै साङ्लाले बाँधेका सबै कुराहरू चाहिँ खोलिएहरूलाई पनि मुक्ति दिलायो। प्रिय मित्र, ती समयमा तर स्तुति गरे। धन्यवादको शक्ति हेर्नुहोस्, ढोकाहरू, जेलका ढोकाहरू खोलिए, भूकम्पहरू गए। अनि त्यहाँनिर चाहिँ हामी हेर्छौँ भने जति पनि बाँधेका साङ्लाहरू सबै जेलका ढोकाहरू चाहिँ खुलेको चाहिँ हामी देख्छौँ। अनि अरूलाई पनि मुक्ति दिए। आमेन। सन्त कोरी टेन बुमले भन्नुहुन्छ, परमेश्वरको प्रेम यति गहिरो छ कि सबैभन्दा अँध्यारो ठाउँमा पनि उहाँ पुग्न सक्नुहुन्छन्। अत्यन्तै दुःखमा पनि उहाँले धन्यवाद दिन छोडेनन्। सन्त मदर टेरेसाले भन्नुहुन्छ, हामी सधैँ ठुला काम गर्न सक्दैनौँ, तर साना कामहरू ठुलो प्रेमका साथ गर्न सक्छौँ। दुःखमा पनि प्रेम र धन्यवाद दिन सक्छौँ। यही आत्मिक शक्ति हो। दार्शनिक भिक्टर फ्रान्कलले भन्नुहुन्छ, मानिसबाट सबै कुरा खोज्न सकिन्छ, तर दुःखमा पनि आफ्नो दृष्टिकोण छान्ने स्वतन्त्रता खोज्न कहिले पनि सकिँदैन। धन्यवादको दृष्टिकोणको शक्ति होइन, आजदेखि अभ्यास यी हामी गर्न सक्छौँ। पीडामै पनि धन्यवाद दिन हामी तयार हुनुपर्छ। अनि हामी के हुन्छौँ भन्दाखेरि चाहिँ एउटा सानो चल्ला कुखुराको मर्यो भने पनि हामीलाई ठुलो पीडा हुन्छ। परमेश्वर रिसाउनु भयो, परमेश्वरलाई दण्ड दिनुभयो भनिन्छन्, होइन, अनि गुनासो गर्न थाल्छौँ। तर हामी पीडामा पनि, असफलतामा पनि, हानिमा, नोक्सानीमा पनि रोएर पनि प्रभुलाई धन्यवाद दिन सक्छौँ। गुनासो कम, विश्वास धेरै गर्नुपर्छ। जब गुनासो धेरै गरिन्छ, शैतानले फल अनि पाउँछन्।
र विश्वास गरिन्छ र धन्यवाद चढाइन्छन् र शैतान भाग्नेछन् र परमेश्वरलाई महिमा हुनेछन् र आशिष स्वर्गका खुल्नेछन्। आमेन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, धन्यवाद परिस्थिति बदल्ने बटन मात्र होइन, धन्यवाद हृदय बदल्ने शक्ति हो। आमेन। हृदय बदल्ने के हो? शक्ति हो। आज तपाईँ भन्नुहोस्, म बुझ्दिनँ तर म धन्यवाद दिन्छु, म हारे जस्तो देखिन्छु तर म तपाईँमाथि विश्वास गर्छु। यही धन्यवादले तपाईँलाई भित्रबाट बलियो बनाउनेछन्, शैतानलाई लज्जित बनाउनेछन्, भविष्यको ढोका खोल्नेछन्। आमेन। आउनुहोस् हामी प्रभुलाई धन्यवाद दिउँ। तपाईँको दुःख कष्ट र असफलतामा पनि हामी प्रभुलाई धन्यवाद दिनुपर्छ, किनभने प्रभुले तपाईँ र हामीलाई बनाउँदै हुनुहुन्छ। आमेन।